सनम र समिर पोखरा पुग्दाखेरि यहाँ हेर्नु सम्पूर्ण आमा बुवा दिदीभाइ सबैजना दाजुभाइ सबैजना मिलेर यसरी भव्य रूपमा स्वागत गरिरहेका छन्।
होस्, धेरै पढोस् है, राम्रो मान्छेको सङ्गत गरोस्, राम्रो होस् है, आफ्नो जिन्दगी बनाउने है, आमालाई हेर्ने, आमालाई हेर्ने है।
ल आमा भनेको तिमीहरूको जिउँदो देवता भगवान् हो, त्यहाँबाट शिक्षा दिने तिम्रो दिदी होइन। तिमीलाई आमाले सानो बच्चामै आमाले नलिदिएको भए तिमीहरू अहिले के कुन कस्तो हुन्थ्यो होइन, कहाँ पुग्थ्यो। त्यही भएर
दर्शकबिन, अहिले हामी पोखरामा छौँ। समिर र सोनम र आमा हुनुहुन्छ शान्ति धिमाल लगायत। अनि यहाँनिर चाहिँ रङ्गशाला पोखरा आमा समूह, यहाँ आमा समूहले चाहिँ सहयोग गर्नुहुने अरे र सम्मानको कार्यक्रम छ। उहाँहरूलाई सम्पूर्ण यहाँका आमा समूहलाई हामी तिनजुरे अनलाइन टिभीको टिमबाट हृदयबाट धन्यवाद दिन चाहन्छौँ। विशेष गरी हामी घुम्दै फिर्दै आउँदाखेरि लमजुङदेखि आज पोखरामा आछौँ। त्यस कारणले यी बच्चाहरू यहाँ आउँदाखेरि मात्रै थाहा भयो कि उहाँको फुपूले खोलेको थियो कुरा। 5 महिनादेखि हराएका यी बच्चा हुन् र भेटिएको छ। 5 महिना मात्रै थियो अरे यहाँदेखि उहाँहरूसित छुट्टिँदाखेरि। उहाँ चाहिँ लगभग 2 वर्षको थियो अरे यहाँ समिर चाहिँ, अनि यस्तो खोलेको छ। यो एकदम दुःखद कुरा हो। त्यसपछि आमाको माइती नि थाहा भएन, बुवाको घर पनि थाहा भएन, त्यत्तिकै नाम मात्रै थाहा थियो, बास त्यति थाहा थियो। र मिडियाले उठाइसकेपछि उहाँहरूको सबै परिवार भेट्यो, नागरिकता बन्यो, जन्मदाता बन्यो, सबै थोक बनिसक्यो, एकाउन्ट, ब्याङ्क एकाउन्ट सबै भयो। तपाईँले सहयोग गर्नुभएको सबै उहाँको एकाउन्टमा चाहिँ जानेछ र खर्च पनि धेरै आइरहेछ। अब हामी धेरै छ उहाँहरूको फी तिर्नको लागि 80,000 जति भनेको छ। तर पनि त्यहाँ सरहरूसँग, प्रिन्सिपल सरहरूसँग कुराकानी गर्दाखेरि केही घटाउँछौँ भन्ने खालको कुरा आएको छ। त्यसमा हामी मोरङ झापा गएपछि मात्रै थाहा हुन्छ। सबैभन्दा पहिला यहाँ अध्यक्षज्यू हुनुहुन्छ, पोखरा रङ्गशाला आमा समूहको अध्यक्षज्यू, नमस्ते।
नमस्ते।
हजुरको नाम?
चन्द्रावती गुरुङ।
ए हजुर चाहिँ यो आमा समूहको चाहिँ अध्यक्ष हुनुहुन्छ।
हजुर हजुर।
नमस्ते।
नमस्ते, मेरो नाम मन्जु गुरुङ, म रङ्गशाला आमा समूहको सचिव।
हजुरको नाम? सचिव। ए बाबुहरू सबै आमाहरूलाई एकचोटि नमस्ते गर।
हजुर।
यहाँ यसो घुमेर यता सबै यता आऊ, समिर र सोनम यसो सबैलाई सबैलाई सबै आमा समूहलाई। ल ठिकै छ। आमा समूह यता यता सबै आमाहरू यता हुनुहुन्छ, आमाहरू ए यता हुन्छ। ल ल धेरै धेरै
मास्टर गरेर आउने है यहाँ एकचोटि।
आमा समूहले तपाईँहरूलाई आशीर्वाद दिनुहुन्छ। प्रत्येक आमाले आशीर्वाद दिनु भनेको राम्रो कुरा हो होइन?
हाम्रो आमा समूहको सल्लाहकार।
ए सल्लाहकार हुन्छ। सेवा नमस्ते।
नमस्ते, मेरो नाम कुमारी गुरुङ।
हजुरको नाम? कुमारी गुरुङ।
हजुर।
ल ठिकै छ। तपाईँको आमा यता,
कोषाध्यक्ष बाबु।
ल नमस्ते, म कोषाध्यक्ष।
ए यता,
वरिष्ठ सल्लाहकार,
म नमस्ते, म श्रीमती अमर गुरुङ।
ए नमस्ते।
म त केही पनि होइन,
होइन र पनि आमा त हो नि त।
आमा मात्रै हो।
यहाँ हो, यता यता सदस्य तपाईँ, ल यता यता,
होइन। कोषाध्यक्ष आमा समूहको।
नमस्ते,
तपाईँको नाम?
मेरो नाम खेमाया राणा।
ए हो, ल ए ल साँच्चै बोलौँ न।
भनिदेऊ न दुई चार कुरा उसलाई भन्न मन लाग्थ्यो अरे, बोल न, ल भन त, तिमीलाई कस्तो लाग्यो?
ए अलिकति यता दिदी, उता क्यामेरा छेलियो कि यता यता। ल भन्नुहोस्, समिर र सोनमको बारेमा तपाईँले केही भन्नु छ?
हिजो आफू एउटाले पैसा दिन मन लागेको थियो अरे, भनिदेऊ न त्यो कुरा।
हजुर भन्नु न।
ल हेर किन
नमस्कार। तिनजुरे अनलाइनले गर्दा आज यो दुईटा बाबुहरूको पुनर्जन्म पायो भनौँ।
हजुर
यस्तो राम्रो काम गर्नुभयो। तिनजुरे अनलाइनलाई धेरै धेरै धन्यवाद। तिनजुरे अनलाइनले गर्दा आज यस्तो आफ्नो परिवार सबै सम्मिलन भएर यसरी हामीले पनि देखेँ कि कति हेरेर कति रोयो कति रोयो। हिजो बेलुकै मैले त्यहाँ आएछ, ओहो भेट भएर कति रोयो कति रोयो।
तपाईँ पनि रुनुभयो होइन?
बाबुहरूको युट्युबमा हेरेर
अस्ति फ्रान्सबाट नि फोन गरेको थियो कि मलाई, 22,000 पठाउनु भएको छ, 22,600 पठाउनु भएको छ उहाँ।
हजुर
अलिक नेपाली बोल्नु आउँदैन रहेछ, उहाँ पनि रुयो अरे बेसरी।
एकदमै रोयो।
अनि सबै रोएछ देश विदेशमा, यति रोएछ कि यो भिडियोले।
हजुर हजुर।
तर रुने भिडियो पनि हो यो त, यो यथार्थ कथा हो नि त। यो जिन्दगीमा उहाँहरूको परिवार नभेटिने थियो नि त।
सबभन्दा त बाबुहरूलाई यत्रो बोर्डिङमा पढाएर, यत्रो बोर्डिङमा राखेर पढाएर दुईवटा जरो आमालाई एकदमै बाबु आमालाई पनि छोरीलाई पनि एकदम धेरै धेरै धन्यवाद।
यता आमा हुनुहुन्छ
उहाँहरूलाई देखेर ओहो यस्तो मन यति उदाहरणीय मन, हामी पनि त्यस्तै हुन सके, त्यसरी नै गर्न सके।
मन
ओहो कस्तो आफ्नो मनमा के एकदम त्यही सम्झेर उहाँको सबै त्यो उहाँको देखेर नै हो कि आफ्नो मनमा आँसु आएर कति रोयो कति रोयो। ए समिर बाबुलाई देखेर यति रोयो यति रोयो, बाबु रोएर झन् कति रोयो।
समीरलाई देखेर यहाँ आउँदा कति रोएर नि यो मान्छे त रुखको रुखै अब के हो के अब भने कुरा बोल्नै सक्दैन होइन।
ए
उहाँको
बाबुलाई देखेर झन् बाबु रोएको देखेर म त यति रोएन यति रोएन।
आफ्नो बुवाले बुवा भेट्यो भन्ने बित्तिकै ऊ त रुन थाल्यो, छक्कै ऊ छक्कै पऱ्यो नि त, छक्कै पऱ्यो नि त।
त्यही त बुवासँग रोयो, फुपूसँग नि बेसरी रोएको देखेको। अनि अस्ति आफ्नो जुन जन्मघरमा गएर त्यो बज्यूले समिर सनम भन्दै बित्नुभयो अरे क्या, सास जानुभयो अरे, त्यो कुरा देखेर झन् साह्रै भावुक भयो कि, यति रोयो यति रोयो।
हो, यताको बोजू पनि रोयो, यता पोखराको होइन, पोखराको यता पनि धेरै धेरै रोएको थियो अरे सास जानुभन्दा अगाडि चाहिँ उहाँको नाम चाहिँ लिएको थियो अरे, जसरी पनि ल्याएर जन्मदर्ता गराइदिनु है भनेको थियो अरे हो, के भनेको थियो
धेरै भावुक भयो। हजुर, नाम लिएको थियो। अब प्राण जानेभन्दा अगाडि। हो, जसरी भए पनि खोजेर आउनेछ, तर त्यसलाई आफ्नो सन्तानलाई कहिले पनि बाहिर नहराउनु, नाङ्गेर निकालिदिनु, जन्मदर्ता निकालिदिनु। म मरेर गएँ भने मलाई आँखाले देख्दैन, मेरो हातले हेर्नेछु।
भने उहाँ चाहिँ फुपू हो, उहाँ चाहिँ पोखरा फुपू।
म काइँली
यहाँ पनि थियो अरे सनम र समीर यहाँ पनि आएको थियो होइन, पोखरा यहाँ पनि आएको थियो अरे।
आएको छैन, बेसार आएको थियो।
ए पोखरा आएको थिएन, बेसी सर चाहिँ हो, त्यहाँ चाहिँ देख्नुभएको।
हजुर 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 हजुर।
फुपू कान्छी आमा सबैलाई चिने, ठुलो बाबाहरू।
लामो रहेछ फेरि उनीहरूको के अरे वंशगत त यति धेरै रहेछ, आम्मामामा त्यत्रो धेरै,
हजुर यति धेरै रहेछ, तिनवटा आमाको छोराहरू चार भाइ है।
त्यत्रो ठुलो वंशमा कसरी हरायो फेरि दुईवटा होइन।
त्यही त नि, अचम्मै सुन्दै कति सोच्नै नसक्ने के।
हो हो हो। दर्शक पनि तपाईँले बुझ्नुभयो नि, अझै उहाँको कहानी खोलिँदैछ। आज पोखरामा आउँदाखेरि निकै फुपू हिजो फुपूले नि भन्यो। विशेष गरी तपाईँहरूको के कार्यक्रम भनेपछि सहयोग कार्यक्रमै होला।
सहयोग कार्यक्रम।
हजुर हजुर हजुर,
हजुर हजुर, सम्पूर्णलाई धन्यवाद। मेन त यो तिनजुरे अनलाइन टिभीलाई एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। यसरी मिडियामा गोप्य दान भन्छ, गोप्य दान भन्दा नि मिडिया गरिदियो भने अलिकति बच्चाहरूलाई सहज हुने हो होइन, किन अरूले पनि सहयोग गर्न सकिन्छ।
अरूले पनि सहयोग गर्ने
किनभने उहाँहरूको 80,000 त अब बाबु एउटै बाबुको स्कुलको फी लाग्छ भन्ने भर्खरै भाइबाट सुन्यो होइन।
हो।
त्यसरी सर्वप्रथम त यो एकदम हृदय एकदमै ठुलो हृदय भएको आमालाई एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु म लगायत सम्पूर्ण हाम्रो आमा समूहले।
हजुर,
र त्यति सानो नाबालकलाई यसरी आफूले काखी च्याप्दाखेरि होइन, आफ्नो 5 महिनाको बच्चालाई यो त एकदम हृदय उस छ, एकदमै सल्युट गर्न चाहन्छु आमालाई।
अनि
र बाबुहरूले पनि यो चाहिँ आमा एउटा आमाको कर्तव्य के हो भन्ने कुरालाई चाहिँ एकदमै जिम्मेवारी लिएर आउँदो भविष्यमा पनि उहाँले राम्रोसँग अनि राम्रो अध्ययन गर्न सकेर होइन, उहाँको फेरि यस्तै सकेसम्म यो निर्मूल होस्, सबै बच्चाहरूले आफ्नो बाबाआमा प्राप्त गर्न सकोस्। र यदि नसके पनि त्यस्तो बिरालाई भेटे पनि बाबुहरूको मनमा एकदमै करुणामय जागेर उहाँले पनि सहयोग गर्न सकोस् भन्न यही नै अभियान चलाउन सकोस् भन्न चाहन्छु।
अब हजुरलाई एउटा कुरा चाहिँ म सुनाउँछु है।
हजुर हजुर
अब हुन त थोपा थोपा बनेर समुद्र बन्छ, तपाईँको सानो सहयोगले उहाँहरूको जिन्दगी बन्छ होइन।
हजुर
र किन सहयोग सम्पूर्ण देश विदेशबाट गर्नु खोज्दै हुनुहुन्छ भने खोज्दै छन् होइन, गरी पनि रहेछ है। फेरि एकाउन्ट नम्बर मागेको छ, अहिले पनि एकाउन्ट नम्बर मागिरहेछ हाम्रो होइन।
हजुर हजुर
लगभग निकै पैसा नि उठिसकेको छ। हामी हिजो पनि हामीले सार्वजनिक गरेको थियौँ होइन, अनि फेरि पनि आउँदैछ, आज पनि आउँदैछ। अनि सबैले चाहिँ सहयोग गर्न सक्नुहुनेछ। विशेष गरी चाहिँ उहाँहरूको फेरि तल लमजुङको बेसी शर्मा बाबाको होइन केही पनि रहेछ, जेठो छोरा पनि मृगौला फेल रहेछ, अनि घर पनि रहेनछ, एउटा टिन घरमा देखाएको थियो नि, त्यहाँनिर चाहिँ रेन्टमा बसेको रहेछ, वर्षको 30,000 तिर्दा छ।
अबे बिचरा। हजुर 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 हजुर, झन् झन् पीडा पीडा।
भनेपछि झन् झन् साह्रो बिजोग भयो, झन् पीडा भयो झन्।
हजुर हजुर
अब नागरिकता चाहिँ निकालिदिउँ होइन, जसो तसो गरेर।
हजुर हजुर एकदम हजुर हजुर,
अनि अब जिम्मेवारी धेरै थपियो, यस नेपाली हुँ भनेर चाहिँ गर्व मानेर तिन पुस्ते छ भन्ने खालको गर्व माने, तर अब दुईवटा हात खुट्टा बजारेर खानुपर्ने अवस्था आयो।
थपियो थपियो छ भने पर्ने अवस्था आयो
तर माया चाहिँ गरेको छ है, सहयोग चाहिँ गरिरहेछन्।
होइन। अब उहाँको परिवारलाई पनि हामी फेरि आउँदो दिनमा पनि सहयोग गर्न सकौँ हामी सबैजनाले। अब एक थुकी सुकी सय थुकी नदी भन्छ, हाम्रो यो थोरै पैसाले त केही हुने त होइन, तर माया थप्दै त यो माया चाहिँ यो बच्चाहरूको लागि एकदम अपरम्पार होस् होइन।
यसले थप्दै थप्दै लाँदै हजुर
सधैँभरि यो मायाले चाहिँ एउटा आमाको माया हो होइन। यति धेरै आमा जम्मा भएर यो भाइ बाबुहरूको चाहिँ भविष्य उज्जवल भविष्यको कामना गर्छु। हिजो म पनि बाहिर थिएँ, हामी चितवनमा गएको थियो। चितवनबाट आउँदा आउँदा हामी 9 बज्यो होइन, राति 9 बजेको थियो। हामी फेरि आमा टोली एकछिनमै जम्मा भएर भिडियो कल गरेर अहिले तुरुन्तै हिजो बेलुकै हामी आउने भइदियो तपाईँहरूलाई भेट्नलाई होइन। हिजो आउन सकेन।
फेरि हामी एकछिनमै ग्रुपमा कल गरेर बिहान 8:30 बजे भेट्ने भन्ने कुरा भयो। अझै अलिकति समय भए थाहा सायद हामी आफन्त मान्छेहरूलाई पनि केही उस गरेर सल्लाह रकम अझै बढ्थ्यो होला, तर हामी चाहिँ एकदम समयको पाबन्दीले गरेर थोरै रकम चाहिँ हामी 25,030 रुपियाँ छ होइन, यो रङ्गशाला आमा समूहबाट यो पनि एकदम छोटो समयमा जम्मा भएको हो।
पोखराको रङ्गशाला आमा सब ल एकदम ल हृदयबाट धन्यवाद छ।
यसलाई चाहिँ
अनि
अब यो चाहिँ होइन समिर के भन्न चाहनुहुन्छ आमा समूह रङ्गशाला पोखरा रङ्गशाला आमा समूहले 25,000 कति भन्नुभयो?
30 रुपियाँ छ।
30 रुपियाँ छ। के भन्न चाहनुहुन्छ? धन्यवाद दिनु न।
धेरै धेरै धन्यवाद।
धन्यवाद, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद। के भन्छ तिमी?
धेरै धेरै धन्यवाद सहयोग गर्नु।
अनि मेन गरेर मलाई के भन्न मन छ भने यो पैसा भन्दा पनि उहाँ आमाको जस्तो मन हाम्रो पनि मन भइदियोस्, आमाको जस्तो मन हामी सबै आमाहरूको मन भइदियोस्।
गुरुङ जस्तै बोल्छ। हजुर हजुर भन्ने तपाईँको ठुलो चाहना।
भगवान्को चाहना छ है, भगवान्सँग मेरो प्रार्थना छ।
गुड गुड।
यो बच्चाहरूलाई दिनका दिन युट्युबमा आउँदा केमा आउँदाखेरि बढी नकारात्मक असर पनि पर्ला, हजुरहरूले पनि त्यो विचार गर्नु होइन।
हजुर
अब कसरी हुन्छ अब तपाईँहरूलाई थाहा छ, त्यही अनुसार हजुरहरूले अब कति अनुभव भएको मान्छेहरू हजुरहरू अनुसार चल्नु।
हजुर हजुर।
तर उहाँहरूलाई के भन्न चाहन्छु भने बच्चाहरूलाई युट्युबमा दिनका दिन आउँदा उनीहरूमा असर चाहिँ नपरोस् क्या, मानसिक असर चाहिँ नपरोस् क्या।
होइन छैन छैन, झन् उहाँको त बढ्दैछ।
कता कता मलाई त्यो
समिर भनेर टिकटक पनि खोलेको छ, एक दिनमा 10,000 गिफ्ट दियो अरे नेपाली।
ल गुड। त्यसको लागि मेन गरेर आमालाई म एउटा खाता लाउन चाहन्छु। आमाको जस्तो मन मेरो भइदियोस्, मेरो आमाहरूको भइदियोस् है।
उहाँ जहिले टिकटकमा लाइभमा बस्नुहुन्छ, अब जहिले बस्ने होइन समिर। ल यता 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 फर्केर, ल ल ल ल यता फर्केर, ल क्यामेरातिर फर्केर, ल
ए यता है, हजुरको जस्तो मन हामीलाई बनाइदिनुहोस् है, हजुरको जस्तो मन हाम्रो पनि भइदियोस्, हाम्रो सबै आमाहरूको भइदियोस्, मेरो मात्रै होइन।
हजुर ल त
अनि हाम्रो भाइ एकदम नम्बरको तपाईँको के अरे तिनचुरे
तिनजुरे अनलाइन
तिनजुरे तिनजुरे।
अनलाइनमा सधैँ हेर्छु है, यस्तो प्रख्यात हुँदै जानुहोस्,
हजुर
यस्तो भर्खरको यङले होइन, यङ
सबै
हजुर
छ मान्छे कति
सेवा गर्दै जानुहोस् है। ल
धन्यवाद
विदेशिएको छ होइन,
हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
स्वदेशमा बसेर
ल है, निरोगी हुनु, स्वस्थ हुनु सधैँ।
हजुर हजुर
खै अरू खाता
तपाईँको आमा समूहलाई चाहिँ एकदम हृदयबाट धन्यवाद छ यी बच्चाको लागि होइन।
ल मेरो आमालाई एकदम धेरै धेरै बधाई।
यतै आउनुहुन्छ हाम्रो खेमदेवान
यस्तो करुणा माया सबैको मनमा होस् है।
भाइहरू, हामी पोखरामा स्वागत छ तपाईँहरू।
समूह
कता घर हजुरहरूको?
हाम्रो चाहिँ इटरी।
ल हाम्रो पोखरामा स्वागत छ।
चुकोल मलाई कि
हजुर
खाना खाएको छैनौँ भने हामी आमा समूहबाट तपाईँहरूलाई खाना खुवाउन चाहन्छौँ है।
फुपूले पकाउनु भएको छ, फुपूले।
ए हो, नत्र हामी खाना खुवाउन चाहन्छौँ है तपाईँहरूलाई।
हजुर धन्यवाद छ, धन्यवाद छ।
धेरै पोखरामा स्वागत छ हजुरहरूलाई। हजुरहरूको कुन ठाउँ अरे घर?
हाम्रो इटरी हो।
इटरी
इटरी। ल धेरै धेरै स्वागत छ पोखरामा, welcome.
हजुर।
तिनवटा रातो पोते भयो।
निरोगी हुनु, स्वस्थ हुनु, सधैँ यस्तो सेवा गर्नु है।
हजुर ल
ल नमस्ते
ल म थोरै थोरै
नमस्ते।
बाबुहरूलाई।
बोल्न चाहेँ।
ए हस्
हाम्रो सम्पूर्ण आमा यो जुन रङ्गशाला आमा समूह भन्नुभयो होइन तपाईँहरूको, रङ्गशाला आमा समूह पोखराले चाहिँ आज हामीलाई यसरी भव्य रूपमा स्वागत गर्दै केही सहयोग रकम पनि सनम र समीरलाई बुझाउँदै गरेको अवस्था तपाईँहरूमा जुन दृश्य देखाइरहेका छौँ, यो दृश्यले एकदमै राम्रो मन छोएको छ र हामी पनि एकदमै प्राउड फिल गरेका छौँ। र सनम समिर भाइले चाहिँ अहिले उहाँहरूलाई केही रकम पनि उहाँ आमा समूहद्वारा दिँदै गर्नुभएको छ।
यता सुनिता पनि यता छ,
हाम्रो सुनिता बहिनी आउनु त, यता आउनु ल।
ल ए नानी
यहाँ नि छ, यहाँ सुनिता। यो
बिचरा
उहाँ चाहिँ हजुर हजुर
यहाँ चाहिँ दिदी पढाउने दिदी, यतै पढाउने दिदी।
कस्तो राम्रो बिस्तारामा राखेर है, उसको बिस्ताराहरू बच्चालाई राखेको मैले सधैँ हेरिराखेको छु के,
यो लिनु न ल।
हजुर
यो पैसा पनि होस्
यस्तो राम्रोसँग।
पैसा
यहाँ यो बहिनीलाई लगाइदेऊ
पैसा चाहिँ उहाँको एकाउन्टमा लाउनुपर्छ, उहाँको एकाउन्टमा लगाइदिन्छौँ हामी।
होइन, हामी चाहिँ हजुरहरूलाई
ए हुन्छ ल, मलाई दिँदै हुन्छ, उहाँको एकाउन्टमा हामी जम्मा गरेर लगाइदिन्छौँ है त।
ल है त, ल आमा
उहाँहरूको धेरै धेरै उठिसकेको छ सबै यो पैसा चाहिँ हामीले नै कोअर्डिनेट गरिरहेको छौँ होइन।
ओके ओके
अब हामी कति पैसा दिन्छ उहाँको एकाउन्टमा कति पैसा भयो भनेर सार्वजनिक गरेर उहाँको एकाउन्टमा हालिदिन्छौँ है पैसा है त।
बहिनीलाई लगाइदियो
यो पैसा सबै ल ल हुन्छ हुन्छ।
ल, एकदम thank you बाबा है।
यहाँ कति छ? 25,000, 25,030 रुपियाँ।
30 रुपियाँ
धन्यवाद छ।
ल, जेस यतिको मान्छेहरू।
हजुर
ए हजुर, बहिनीलाई उता बहिनीलाई
यहाँ आउनु यता। हाम्रो सिङ्गापुरी नै बनाइसक्यो, यहाँ पोखरा ल्याएर यहाँनिर ड्रेस यहाँ गिफ्ट पाउनुभएको, गिफ्ट खोइ खोइ यता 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 हो, यता हो, यता यता
ल ल स्याबास स्याबास। यता हो, thank you
So much हजुरहरूलाई।
देखाउनु पऱ्यो न। सिङ्गापुरी नै भएको छ हाम्रो साँगेमा चाहिँ।
अन्त फुपूले सिङ्गापुरे ड्रेस लगाइदिनु भयो।
पनि एउटा जिममा
अन्त यता फुपूले दिनुभएको, यता फुपूले, यहाँ फुपूले दिनुभएको गिफ्ट यहाँ चाहिँ यता सुनितालाई धन्यवाद छ।
हजुर हजुर।
उहाँले चाहिँ अब केही छ तपाईँहरूले भन्नुपर्ने? हामीले चाहिँ सोधे जस सोध्छौँ नि हामी, त्यो छुट्याएको छौँ कि होइन? केही छ कुराहरू?
केही छैन, उता अध्यक्षलाई सोध्नु।
होइन, केही छैन। यसरी तपाईँहरूको मनमा यसरी हराएको बालकहरूलाई पनि होइन, यस्तो पछाडि परेको अब बिरामी छ बच्चाहरू छ, यस्तोहरूलाई अलिकति अगाडि ल्याइदियो भने उहाँहरूको चाहिँ स्वास्थ्यमा, विद्यामा होइन, सबै कुरामा यसरी अगाडि बढ्नु होला। यसरी अब ओझेल परेको मान्छेलाई मिडियामा ल्याइदियो भनेको अलिकति सहज हुन्छ होइन, त्यो सबैले थाहा पाउँछ। त्यही भएर उहाँलाई कति चाहिँ इच्छा गर्ने दान गर्ने इच्छा हुँदा हुँदा पनि नपाइरहेको ठाउँ छ होइन। त्यही भएर उहाँहरूलाई चाहिँ यसरी मिडिया मार्फत जान पाउँदाखेरि सबैको इच्छाहरू चाहनाहरू पुरा हुन्छ। ल सबैले चाहिँ आमा र बहिनीको जस्तो मन दियोस्। हामी आमाहरूलाई पनि सबैको सबभन्दा सुस्वास्थ्य दीर्घायुको कामना गर्छु। आमालाई एकदम दीर्घायु होस्, निरोगी होस्। अनि यो छोराहरूले चाहिँ दिदी र आमालाई चाहिँ एकदम हजुरहरू चाहिँ भविष्यको कर्णधार हो। आमाको दुईवटा अब कतिवटा छोरा, दुईवटा छोरा चाहिँ आमाले पाउनु भएको छ। तपाईँहरूले चाहिँ एकदमै मेरो अब गड मदर भने पनि तपाईँको आमा हो होइन। आमा भनेर चाहिँ एकदम सम्मान दिनुपर्छ र पछि भविष्यमा आमालाई चाहिँ एकदम हेर्नुपर्छ हजुरहरूले है
यिनीहरू अब उतै जाने रे।
ल ल।
बाबुहरूले। ल
अनि सुनिता के भन्न चाहन्छौ? ल यता सुनिता के भन्न चाहन्छ?
हजुर।
आमा समूह पोखराको रङ्गशाला आमा समूहले चाहिँ हामीले समान कार्यक्रम राख्नुभएको छ तपाईँहरूलाई होइन, अनि के भन्न चाहन्छौ?
म सबैजनालाई चाहिँ म धन्यवाद दिन चाहन्छु। उहाँ अध्यक्षज्यू जो जो हुनुहुन्छ होइन, सल्लाहकार सबैजनालाई चाहिँ एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु होइन।
हजुर,
तपाईँहरूले यति मजाको स्वागत गरिदिनु भएको छ होइन, यति रेस्पेक्ट गरिदिनु भएको छ होइन, म धेरै नै धन्यवाद दिन चाहन्छु। यतिको एक्सपेक्ट चाहिँ मैले गरेको थिइनँ जिन्दगीमा पनि होइन।
त्यस्तो मिलेको थिएन कहिले?
नर्मल, यो त नर्मल काम जस्तो लागिरहेको थियो, किनभने मैले त आफ्नै मानेको थिएँ नि त होइन। तर अब तपाईँहरूले यति धेरै रेस्पेक्ट गरिदिनु भएको छ होइन, यति धेरै माया गरिदिनु भएको छ, धन्यवाद दिन चाहन्छु म, एकदमै धन्यवाद दिन चाहन्छु।
ल ल, खाजा किने खानु अरे। ल
Thank you,
राम्रोसित पढ है।
हजुरको नाम?
thank you aunty भन।
मेरो नाम कमला श्रेष्ठ हो।
ए ए ए ल ठिकै छ होइन। दर्शकबिन, जे भए पनि आमा समूहबाट यति धेरै सामान पाइयो भनेर सुनिता धिमालले भनिसक्नुपर्छ। र यो चाहिँ सामान्य कुरा जस्तो लागिरहेको थियो उहाँ चाहिँ, अब फ्यामिली जस्तो बसिरहेको थियो नि त।
हजुर हजुर हजुर,
अनि फेरि कस्तो कस्तो भयो भने अब फ्यामिली भइसकेपछि अब पहिला चाहिँ कस्तो कस्तो थियो खुसी, अहिले चाहिँ जन्मदाता र नागरिकता बनेपछि चाहिँ फेरि अब के छ भने आफ्नो वंशगतमा जानुपर्ने खालको रहेछ क्या, अब कानुनले त्यही भन्दो रहेछ फेरि,
हजुर हजुर।
तर जे राम्रोसँग
बुझ्यो। तर उहाँहरूको भविष्य चाहिँ पर्फेक्ट रूपमा बन्यो। उहाँले त्यति नराम्रो के अरे त्यसरी राम्रो तरिका नराखिदिएको भए, नसम्हालेको भए त
कस्तो राम्रोसँग राखेर उसको बिस्तारादेखि ल्याएर टोयलेट बाथरुम बिस्तारा सबै मैले हेरिरहेको छु। यस्तो उसको आफ्नै आमाले जन्माएको भाइ बराबरको लेभलमा राखिरहेको छ क्या उसलाई,
हो।
भाइलाई माया गर्नुपर्छ, आमा र दिदीलाई एकदम माया
कति पनि फरक छैन कि।
अनि
गर्नुपर्छ है।
ल दिदी केही कुरा भन्ने भन्नु।
दोस्रो कुरो दिदी, एउटा कुरा सुनाउँछ दिदीलाई, समीरले चाहिँ लास्टै मिठो भात पकाउँदो रहेछ।
हजुर हजुर। हामी चाहिँ भात खान आउँछ, कहाँ बस्नुहुन्छ? हामी एकचोटि कता धरान कता रे?
पर मरौँ तर अहिले अब सर्टिफिकेट निस्केपछि लमजुङै बस्छ होला अब।
ल ए लमजुङ। ल
त्यतिखेर आउँला।
तर बच्चाहरूलाई जहाँ राम्रो हुन्छ त्यहाँ राख्ने ट्र्याक एकदमै आमाले कस्तो राम्रो संरक्षणमा छ, त्यही संरक्षणमा होस् के।
हो हो। तल कान्छी आमा पनि राम्रो रहेछ होइन। अब
बच्चाहरूलाई सानोमा जसले दियो नि
तर होइन भन्नु सबभन्दा बच्चाको चाहना अनुसार
सबभन्दा
बच्चाको चाहना
यो इच्छा,
बच्चाको चाहना कहाँ बस्ने? अब आमाले चाहिँ अहिले धेरै माया गर्नुभएको छ, सायद आमासँगै राख्दा राम्रो होला होइन आमा?
अहिलेसम्म, अहिले कति क्लास रे बाबु तिमी? 9 क्लाससम्म कस्तो राम्रो ट्र्याकमा छ नि यिनीहरू।
तर जे होस्
अहिले ट्र्याक राम्रो छ अहिले।
बच्चाले
बच्चालाई आफ्नो इच्छाबाट हरण गर्नु भएन। उनीहरूले कहाँ बस्न चाहन्छ त्यो अनुसार बस्न दिनुपर्छ है।
हो त्यही हो, त्यही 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 हो, हो त्यही हो। अनि
उहाँ बाध्यता पनि गर्नु भएन क्या, घरमै छ भनेर बाध्यता पनि
दुईजना आमा आमाहरू दुईजनाले जहाँ बस्नु आमालाई अब मेरो आमा हो भनेर माया गर्नुभयो। अब तिमीहरूलाई नभनिदिएको भए त चिन्ने पनि थिएन नि
गरेर अनि
दिदी र आमासँगै भयो भने बच्चाहरू राम्रो हुन्छ।
त होइन र, बिग्रिँदैन क्या।
तर जस तिमीहरूको इच्छा अनुसारको राखिदिनुपर्छ है।
फेरि ल समीरको हातबाट खाना खाने भने म तपाईँलाई बोलाउँछु पछि।
ल ल ल स्याबास।
ल आउँछु है।
आउनु है पोखरा म चाहिँ यहीँ आउने।
हुन्छ हजुर।
अब तिमी चाहिँ एसएलसी
यहाँ आमा एक दिन आमाहरूलाई भात पकाएर खिलाउने समीरले,
ल
ल यो चाहिँ वचन।
अनि खानाको व्यवस्था कसले गरेको र अहिले?
मैले पनि खाएकै त्यो
उहाँ फुपूहरूकोमा।
ए फुपूहरूले गरेको, नत्र हामी खाना खुलाउँथ्यौँ नि आमाहरूले भनेर।
होइन, फुपूले बनाएको छ।
आज बस्ने हो कि जाने तपाईँहरू?
आज चाहिँ बस्छौँ, भोलि चाहिँ जान्छौँ हामी।
ए ए
आज त घुम्नु पऱ्यो नि पोखरा पर
कहाँ पकाउँछ रे? कहाँ पकाउँछ?
आफ्नो फुपूले
पर। ल
ल एसइए पास गरेपछि फेरि आउने है, हामी खाता लगाइदिन्छ। एसइए दिएपछि चट्ट यहाँ आउनु है।
मन ठुलो गर्ने है बाबु, सानो मन नगर्ने है।
सुन्नु भयो नि बाबु, सबभन्दा तिमीहरूलाई भविष्य उज्जवल देखाउने त्यो 5 महिनाको बच्चालाई त्यतिखेरै आमाले नलिएको
लमजुङ ल यहाँनिर
आयो। ए बाबु, म पनि काम गरेर पैसा खोज्दा खोज्दा ऋण खोजेको दिएन।
गोद नलिएको भए नि बिचरा।
ए काम गरेर
ऊ त्यो नानीले ऋण दियो मलाई, लाउनु है।
लो
ल ल ल्याउ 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 ल स्याबास स्याबास।
ल ल ल, मलाई नमस्ते गर, म नि तिमी जस्तो हो।
हो ल
ल यसरी मन
ल
न बाबु है
छुन्छ है।
अहिले
हो।
तर यो आमामा
हो देख्नु,
धेरै पढ्ने है, अनि आफ्नो गाउँठाउँ आफ्नो किलो थला सोच्ने है।
दिदीमा चाहिँ तिमीले कहिले पनि मन नदुखाऊ है बाबु है।
काम गरेर दिएको अरे बिचरा।
है
लु हेर त, लु
हो
ल है,
एक दिनमा 500 रुपियाँ दिन्छ होइन,
दिन्छ, त्यही पनि बाँडिदियो 2 दिनको कमाइ होइन।
2 दिनको कमाइ बाँड्थ्यो उहाँले भनेपछि
300 नि पर्दैन के अरे।
300 पनि दिँदैन एक दिनमा। अनि अनि
माया लाग्यो यी
3 दिनको कमाइदियो है दिदी।
ऋण खोज्दा नि कसैले नि पत्याएन। ए मेरो साउनी यहाँ साउनीले हालिदिएर भोलि पर्सि म काम गरेर दिन्छु नि एकचोटि त है।
अनि लो अब अनि हो लु
ल
सबभन्दा मन ठुलो है दिदी।
यति लो,
मन ठुलो
मन
यो बुझ्यौ समी तिमीले बुझ्यौ
तिमीहरू राम्रोसँग ठुलो बनेर है।
पर भोलि एसईई पास गरेपछि ट्याक्क यहाँ आउने है, आमाहरूलाई भेट्न आउने।
मन है।
ल है दाजुभाइ एकदम मिल्नुपर्छ तिमीहरू, दाजुभाइ एकदम मिल्ने, कहिले नछुटिने, कहिले झगडा नगर्ने।
देख्यौ सोनम, कुरा बुझ्यौ नि, दुःख कस्तो हुँदछ र पनि सहयोग गरेको छ, तिमीलाई सहयोग गरेको छ।
अनि बहिनी आउँदा अनि तिमीहरूको दिदी दिदी अनि आमा, यो चारवटा हात कहिल्यै पनि
ल
आशीर्वाद दिनु
यहाँ आशीर्वाद दिनु
नफुकोस् यो है।
निरोगी होस्, रोग नला
यता फर्किनु, यता ल, यता केही भन्न मन छ? उता उता ऊ आमा, ल बोल्नु त्यहाँ,
ल, हुन्छ हुन्छ।
नै त्यो
तपाईँको नाम भन्नु,
नाम
हिरा महर्जन,
नमस्ते गरेर
हजुर,
हिरा महर्जन
केही भन्न इच्छा छ भन्नु न,
ए राम हजुर
नै भयो
भन्नु न एउटा दुईटा कुरा।
भन्दैछ।
ल। बाबु राम्रो होस्, राम्रो पढोस्, राम्रो मान्छेको सङ्गत गर्ने।
हो ल
ल ल, धेरै धेरै धन्यवाद।
एकदम ल आमाहरूको एकदम आशीर्वाद छ है।
ल
एकदम आमाको आशीर्वाद लाग्छ, आमाभन्दा ठुलो कसै
लाग्छ।
ल हामी एउटा फोटो खिच्छौँ एउटा सँगै।
पनि हुँदैन। ल हुन्छ, ल ल यतिकै गरौँ। ल ल सबैलाई फेरि मेरो पनि एकचोटि यसो गरेर देवेन्द्र लिम्बूकोबाट नि सेवा है आमाहरूलाई सबैलाई नमस्ते। ल
ल भाइलाई चाहिँ एकदम धन्यवाद छ है, भाइको टिमलाई चाहिँ एकदम, बहिनीहरू रहेछ।
ल त ल।
ल स्याबास।